आज म यहाँ धरानको फेमस आलु निम्की बनाउन गइरहेको छु। हजुरहरूले बनाएर खानुभएको छैन भने बनाएर खानुहोला है त। त्यसको लागि सबैभन्दा पहिले चाहिने हुन्छ आलु। यहाँ चाहिँ मैले 2-3 जनाको लागि बनाउन गइरहेको छु। बोइल चना काटेको मसिनो गरी प्याज, प्याजको पत्ता, धनियाँ पत्ता, यो रहेको छ बिरे नुन, यो चाहिँ स्वाद अनुसार, कलर कश्मीरी खुर्सानी, पिरो धुलो खुर्सानी। यसमा चाहिँ हजुरहरूले हरियो खुर्सानी पनि काटेर राख्न सक्नुहुनेछ। मैले चाहिँ हरियो खुर्सानी राखेको छुइनँ। चाट मसाला, यो चाहिँ स्पेसल, यो चाहिँ बेसन र टमाटर लसुनको यो चाहिँ पेस्ट बनाएको छु मैले। यो चाहिँ हामीलाई अलिकति प्रशस्त मात्रामा चाहिन्छ, यो चाहिँ गिलो हुन्छ। धरानको आलु निम्की, कटुवा निम्की, यो चाहिँ मैले घरमा आफैले बनाएको हुँ। कागती चाहिँ राख्नु पर्दैन, किनकि मैले यहाँ अलरेडी यो टमाटर चाहिँ अमिलो छ, यो चाहिँ हल्का अमिलो भएको हुनाले यो चटनी चाहिँ अलरेडी अमिलो अमिलो छ, त्यसकारण मैले यसमा अमिलो चाहिँ राखेको छुइनँ। यहाँहरूले पनि बनाएर खानुहोला धरानको फेमस आलु निम्की। अब यसलाई म यहाँ सर्भ गर्न गइरहेको छु। यसमा चाहिँ अझ अलिकति, यदि यहाँहरूलाई अलिकति गिलो खान मन लाग्यो भने चाहिँ यसमा अलिकति हजुरहरूले यो चटनी राख्न सक्नुहुनेछ। र गार्निसको लागि हामीले यहाँ हल्का प्याजलाई पनि राखिदिउँ, प्याजको पत्ता, धनियाँको पत्ता र माथिबाट यो अलिकति हामी निम्की। अब हाम्रो धरानको फेमस आलु निम्की खानको लागि रेडी भयो। कस्तो लाग्यो त यहाँहरूलाई?